दाङको लमहीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। बिहिबार बेलुका 9:30 बजेतिर लमही नगरपालिका 2 श्री गाउँ निवासी 45 वर्षीय दिलबहादुर चौधरीलाई करेन्ट लाग्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक जनक मल्लले जानकारी दिनुभयो। चौधरीलाई बाटोमा हिँड्ने क्रममा विद्युतको लत्रेको तारले करेन्ट लाग्दा मृत्यु भएको हो। उनको शवलाई पोस्टमार्टमका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा राखिएको छ। दाङमा राष्ट्रिय परिचय पत्र कार्ड लिन प्रशासनमा पुगेको संख्या न्यून पाइएको छ। गत साउन 25 गतेदेखि जिल्ला प्रशासन कार्यालय दाङले यसअघि राष्ट्रिय परिचय पत्र आवेदन भरेकालाई अहिले कार्ड वितरण गर्ने काम गर्दै आएको छ। कार्यालयबाट अहिलेसम्म 981 जनाले मात्रै कार्ड लिएका छन्। जिल्ला प्रशासन कार्यालयले कार्ड तयार भएको भनी कार्ड संकलनका लागि दुईवटा म्यासेज नागरिकको मोबाइल नम्बरमा पठाउने गरेको छ। सो म्यासेज प्राप्त गरेका नागरिकले मात्र स्वयं कार्ड कार्यालयमा पुगेर राष्ट्रिय परिचय पत्र कार्ड प्राप्त गर्न सक्नेछन्। दाङमा आवेदन भरेका मध्ये हालसम्म 32,000 नागरिकको कार्ड तयार भएर जिल्लामा आएको छ। जसमध्ये कार्यालयले 25,000 नागरिकलाई कार्ड तयार भएको भनी संकलन गर्नका लागि म्यासेज पठाइएको जिल्ला प्रशासन कार्यालयको राष्ट्रिय परिचय पत्र शाखाका इन्चार्ज विमल प्रसाद भट्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार बाँकी 17,000 कार्डको रेकर्ड इन्ट्री गर्ने काम भइरहेको छ। विदेश जानका लागि राष्ट्रिय परिचय पत्र बनाएको र त्यसपछि धेरै नागरिक विदेश गएकोले कार्ड संकलन गर्न प्रशासनमा न्यून नागरिक पुगेका हुन्। लमही घोराई सडक खण्डको कटुवा खोलादेखि चौघेरासम्म एक साता सवारी बन्द गरेर सुरु गरेको काम कछुवाको गतिमा छ। अहिलेसम्म पिचको लागि बेस समेत राखिएको छैन। कतिपय ठाउँ त टालटुल पनि भएको छैन। मर्मतका लागि जिल्ला प्रशासन कार्यालयले भदौ 21 गते सूचना निकालेर 13 देखि 20 गतेसम्म पूर्ण रूपमा बन्द गरेको थियो, तर एक हप्ता बित्दा पनि मर्मत सकिएको छैन। सामान्य खाल्टाखुल्टी मात्रै पनि कतिपय ठाउँमा पुरिएको छैन। मर्मतकै लागि हाइवे नै बन्द गरे पनि काम सकिएन भने वैकल्पिक मार्ग ट्राफिक डबरी चौघेरा सडक ओभरलोडका कारण भाँसिन सुरु गरेको छ। 2080 असार 18 गते सडक डिभिजन कार्यालय दाङले ठेका सम्झौता गरेको सडकको असोज मसान्तसम्म म्याद राखेर वर्षातको समयमा लगाएको ठेकामा झरीकै कारण काम हुन सकेको थिएन। फोरलेन निर्माणको ठेका तोडिएपछि पुरानै सडकलाई मर्मत गर्न दुई खण्डमा विभाजन गरेर ठेक्का सम्झौता गरिएको थियो। लुम्बिनी प्रदेशमा आपराधिक गतिविधि प्रत्येक वर्ष बढ्दै गएको पाइएको छ। प्रदेशका 12 जिल्लामा गरी 3 वर्षको अवधिमा 19,194 मुद्दा दर्ता भएका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा ज्यान सम्बन्धी, आत्महत्या सम्बन्धी, संगठित अपराध, सार्वजनिक अपराध, महिला तथा बालबालिका सम्बन्धी र सवारी लगायत गरी 5,835 मुद्दा दर्ता भएका छन्। यस्तै आर्थिक वर्ष 2078-79मा 6,362 र 2079-80मा 6,197 मुद्दा दर्ता भएका छन्। यसैबीच लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये सबैभन्दा धेरै मुद्दा रूपन्देहीमा र सबैभन्दा कम रुकुम पूर्वमा दर्ता भएका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका अनुसार पछिल्लो 3 वर्षमा रूपन्देहीमा मात्रै 3,846 मुद्दा दर्ता भएका छन् भने रुकुम पूर्वमा यही अवधिमा 194 मुद्दा दर्ता भएका छन्। यस्तै दाङमा 3,471, प्युठानमा 633, रोल्पामा 567, बाँकेमा 3,449, बर्दियामा 1,560, नवलपरासी पश्चिममा 1,279, कपिलवस्तुमा 2,183, गुल्मीमा 717, अर्घखाँचीमा 502 र पाल्पामा 793 मुद्दा दर्ता भएका छन्। आउँदो 27 गतेदेखि किशोरीमा लगाइने पाठे घरको मुखको क्यान्सर विरुद्धको खोप HPV ढुक्क भएर लगाउन सरकारले आग्रह गरेको छ।
स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालतले खोपको प्रभावकारिता रहेकोले ढुक्क भएर लगाउन आग्रह गर्नुभएको हो। उहाँले यो खोपको 2 मात्रा लगाएर पनि पाठेघरको मुखमा हुने क्यान्सरको संक्रमण 95% रोकिने बताउनु भएको छ। विश्व स्वास्थ्य संगठन WHOले पनि यो खोप प्रमाणीकरण गरेको छ भने औषधि व्यवस्था विभागले पनि खोपको प्रयोगका लागि अनुमति दिइसकेको छ। आउँदो 27 गतेदेखि सातै प्रदेशका 7 अस्पतालबाट 10 देखि 14 वर्ष उमेर समूहका 10,000 जना किशोरीलाई खोप लगाइनेछ। यो खोपको 2 मात्रा दिने महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालतले बताउनु भएको छ। अहिले पहिलो मात्रा र 6 महिनापछि दोस्रो मात्रा खोप दिइनेछ। उहाँका अनुसार कोशी अस्पतालमा 27 देखि 30 गतेसम्म, मधेसका नारायणी अस्पतालमा 29 देखि 31 गतेसम्म, बागमतीमा परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पताल, गण्डकी प्रदेशको गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, लुम्बिनीको भेरी अस्पताल बाँके र कर्णालीको प्रादेशिक अस्पताल सुर्खेतमा 27 देखि 30 गतेसम्म खोप लगाइनेछ। त्यस्तै सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालमा 27 देखि 29 गतेसम्म खोप लगाइनेछ। यो खोपले पाठेघरको मुखको क्यान्सर लाग्नबाट बचाउने गर्दछ। गएको असारमा सरकारले चीनबाट खरिद गरेर 20,000 मात्रा खोप ल्याएको थियो। यसअघि सरकारले सन् 2016 र 17 मा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप नमुनाका रूपमा चितवन र कास्कीमा सञ्चालन गरेको थियो। यो अवसरमा कास्कीमा 10,936 र चितवनमा 14,035 किशोरीलाई HPV खोप दिएको थियो। महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले WHOले अरू खोपलाई जस्तै मान्यता दिएकोले सबैले ढुक्क भएर लगाउन आग्रह गर्नुभयो। HPV खोपको प्रभावकारिता 95% देखि 99% रहेको उहाँले बताउनुभयो। पाठेघरको मुखको क्यान्सर 35 वर्षदेखि 64 वर्ष उमेर समूहका महिलामा धेरै हुने गरेको छ। ह्युमन प्यापिलोमा भाइरसका कारणले पाठेघरको मुखमा क्यान्सर हुने गर्दछ। त्यही भाइरस विरुद्ध HPV खोप दिन लागि हो। एलर्जी भएमा वा पहिलो मात्रा लगाएर कडा किसिमको प्रतिक्रिया भएमा, ज्वरो आएको अवस्थामा र गर्भवती अवस्थामा खोप लाउन नहुने खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो। HPV खोपलाई पनि सरकारले नियमित खोपमा समावेश गर्ने तयारी गरिरहेको छ। लुम्बिनी प्रदेशको रोक्का जग्गा फुकुवा गर्न प्रदेश स्तरका प्रमुख राजनीतिक दलहरू सहमति नजिक पुगेका छन्। अर्थमन्त्री धनबहादुर मास्कीको अध्यक्षतामा बिहिबार मुख्यमन्त्री कार्यालय मौरीघाटमा बसेको सर्वदलीय बैठकमा उपस्थित राजनीतिक दलहरू जग्गा फुकुवा गर्ने विषयमा सहमति नजिक पुगेका हुन्। बैठकमा लामो समयदेखि रोक्का जग्गाले राजधानीवासी नागरिकलाई ठूलो असर पारेको स्मरण गर्दै जग्गा फुकुवा गर्न नजिक पुगे पनि केही विषयमा कुरा नमिलेको भन्दै 22 गते अर्को बैठक बस्ने र निष्कर्षमा पुग्ने गरी बिहिबारको बैठक सकिएको सरकारका प्रवक्ता तथा गृह मन्त्री सन्तोष कुमार पाण्डेले जानकारी दिनुभयो। नेकपा एमाले बाहेक अन्य सबै दलका नेताहरूले कित्ता काट बिना जग्गा फुकुवा गर्न सहमति भए पनि नेकपा एमालेका सचेतक तुलसी प्रसाद चौधरीले हतारमा जग्गा फुकुवा गर्दा राजधानी व्यवस्थापनमा असर पुग्ने र बिना कित्ताकाट जग्गा फुकुवा गर्दा नागरिकहरूलाई कुनै फाइदा नहुने भन्दै 1-2 हप्ता लगाएर भए पनि कुन कुन मापदण्ड अनुसार कित्ताकाट गर्दा राजधानी व्यवस्थापनमा असर पुग्दैन त्यसको अध्ययन गरेर मात्र कित्ताकाट सहितको जग्गा फुकुवा गर्न अडान लिएपछि बिहिबारको बैठक स्थगित भएको प्रवक्ता पाण्डेले बताउनुभयो। मुख्यमन्त्री बैठकमा उपस्थिति नभएका कारण बिहिबारको बैठकमा सहमति जुट्न सकेन। शुक्रबार बस्ने बैठकमा मुख्यमन्त्री दिलीप बहादुर चौधरी प्रमुख राजनीतिक दलका प्रमुखसँग छुट्टा छुट्टै भेटघाट गर्ने र सहमति जुटाएर अन्तिम टुङ्गो लगाउने तयारी रहेको प्रवक्ता पाण्डेले बताउनुभयो। त्यस्तै बैठकमा लामो समयदेखि रोक्का जग्गाले ऋण लिन नपाएका नागरिकहरूलाई सहज तरिकाले ऋण दिने व्यवस्था मिलाउन सरकारले बैंक तथा वित्तीय संस्थाका प्रमुखसँग बसेर छलफल गर्ने विषयमा सहमति भएको पनि प्रवक्ता पाण्डेले बताउनुभयो।
तुलसीपुर उपमहानगरपालिका र लुम्बिनी बौद्ध विश्वविद्यालयको साझेदारीमा सञ्चालित तुलसीपुर मेट्रो कलेजले अनुसन्धानात्मक जर्नल प्रकाशन गर्ने भएको छ। BALLB कार्यक्रम सञ्चालन गरिरहेको कलेजले कानून सम्बन्धी विभिन्न विषयमा अनुसन्धान गरेर जर्नल प्रकाशन गर्न लागेको कानून संज्ञा संयोजक कोशिश गिरीले जानकारी दिए। उनले आगामी महिना जर्नल सार्वजनिक हुने समेत जानकारी दिए। यसैबीच जर्नल प्रकाशनका लागि ग्रीन फाउन्डेसन नेपालले आर्थिक सहयोग गर्ने भएको छ। तुलसीपुर मेट्रो कलेज सञ्चालन समिति अध्यक्ष टीकाराम खड्का र ग्रीन फाउन्डेसन नेपालका अध्यक्ष घनश्याम पाण्डेका बीच जर्नल फाउन्डेसनका लागि 1 लाख सहयोग गर्ने सम्झौता पत्रमा हस्तान्तरण गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि समेत रहेका खड्काले कानूनले समाजलाई सुशासन र न्यायको बाटो हिँडाउने भएकोले यसको परिपालना आवश्यक भएको कुरामा जोड दिए। विद्यार्थीहरूको क्षमता विकासका लागि अनुसन्धानको निकै महत्व हुने बताउँदै नगर प्रमुख खड्काले विश्वविद्यालयलाई उत्प्रेरित गरेकोमा ग्रीन फाउन्डेसनलाई धन्यवाद समेत दिए। कार्यक्रममा बोल्दै ग्रीन फाउन्डेसन नेपालका अध्यक्ष घनश्याम पाण्डेले अनुसन्धान बिना अध्ययन पूर्ण नहुने बताउँदै विद्यार्थीहरूलाई अनुसन्धानमा उत्प्रेरित गर्नका लागि सहयोग गरिएको बताए। अनुसन्धानले हामीले गरेका कामहरू के कस्ता भए भन्ने बारेमा हामीलाई जानकारी समेत दिने गर्दछ, पाण्डेले भने। कार्यक्रममा कलेज प्रमुख बसन्त आचार्यले कानून संकायलाई अनुसन्धानात्मक बनाउनका लागि सञ्चालन गरिएका कार्यक्रमका बारेमा जानकारी गराएका थिए। कार्यक्रमको सहजीकरण विद्यार्थी तीर्सना रोकायाले गरेकी थिइन्। नेशनल प्याप्सन दाङको छैठौं जिल्ला अधिवेशन सुरु भएको छ। प्याप्सन दाङका अध्यक्ष विमल गौतमको अध्यक्षतामा तथा केन्द्रीय अध्यक्ष पाण्डव हमालको प्रमुख अतिथ्यतामा अधिवेशनको उद्घाटन गरिएको हो। कार्यक्रममा उपमेयर स्यानी चौधरीले शिक्षाले नै जीवन परिवर्तन गर्ने भएकोले शैक्षिक उपलब्धिमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले संघ संस्थागत विद्यालयले शिक्षामा महत्वपूर्ण खेलेको बताउँदै संस्कार सहितको शिक्षामा जोड दिन आग्रह गर्नुभयो। नेशनल प्याप्सनका बाँके अध्यक्ष श्याम कुँवरले सामाजिक सुरक्षा कोषमा सरकारले पनि सहयोग गर्नुपर्ने बताउनुभयो। तुलसीपुर उपमहानगरपालिका सामाजिक विकास समितिका संयोजक मानबहादुर रावतले पढ्ने संस्कारको विकास गराउनु पर्ने बताउनुभयो। संस्थागत विद्यालयले शैक्षिक उपलब्धिमा राज्यलाई सहयोग गरेको भन्दै उहाँले तुलसीपुरलाई शिक्षाको हब बनाउनु पर्ने बताउनुभयो। कार्यक्रमको सहजीकरण सचिव ठाकुर प्रसाद डाङ्गीले गर्नुभएको हो। अधिवेशनले आजै नयाँ नेतृत्व चयन गर्नेछ। शुक्रबार घोराहीमा सम्पन्न भएको वाणिज्य बैठकले यही असोज 13 गते हुने दाङ उपासंघको चुनावमा भाग लिने निर्णय गरेको हो। जिल्लामा क्रियाशील सबै राजनीतिक दलका व्यावसायिक संघ संगठनहरूसँग आपसी सहमति र सहकार्य गरेर सबै व्यवसायीहरूलाई एकवक्तता बनाएर अगाडि बढ्ने समेत वाणिज्य महासंघको बैठकले निर्णय गरेको छ। महासंघका जिल्ला अध्यक्ष रेमन्त श्रेष्ठको अध्यक्षतामा एवं नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा पार्टी पूर्वी दाङकी इन्चार्ज सम्झना सीको प्रमुख अतिथ्यतामा भएको बैठकमा युवा संगठन नेपाल पूर्वी दाङका अध्यक्ष पदम सी लगायत व्यापारीहरूको सहभागिता रहेको थियो। राष्ट्रिय उद्योग वाणिज्य महासंघ दाङको तर्फबाट उपासंघको चुनावमा सहभागी हुनका लागि बैठकले रेमन्त श्रेष्ठको संयोजकतामा 2 सदस्य चयन गरेको छ, जसको सदस्यमा विक्रम चन्द र मोहन बुढा रहेका छन्। उता नेपाली कांग्रेस निकट व्यापारी संगठन प्रजातान्त्रिक उघोमी तर्फबाट निवर्तमान उद्योग उपाध्यक्ष बसन्त जोशी, नेकपा एमाले निकट नेपाल उद्योग तथा व्यवसायी महासंघबाट वर्तमान उपाध्यक्ष रामप्रसाद पोखरेल र नेकपा माओवादी केन्द्र निकट नेपाल उद्योग व्यापार संगठनले पूर्व उपाध्यक्ष ओविन्द्र बहादुर महराको नेतृत्वमा अगाडि बढ्ने निर्णय समेत गरेको छ भने राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक उद्योग व्यापार संगठनले वर्तमान सदस्य विष्णु प्रसाद गौतमको नेतृत्वमा जाने निर्णय गरेको छ। सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ परेका छन्। बारा जिल्ला सुन चाँदी व्यवसायी संघका अध्यक्ष शिव कुमार सराफलाई प्रहरीले पक्राउ गरेको हो। त्रिभुवन विमानस्थलबाट बरामद 60 किलो सुन तस्करीमा उनको पनि संलग्नता भेटिएको पाइएपछि बिहिबार बेलुका पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनले सुन ओसार पसारमा भूमिका खेलेको खुलेको छ। पक्राउ परेका सफरलाई सीआईबीको नियन्त्रणमा राखिएको र आजै म्याद थपका लागि अदालत उपस्थिति गराइने बताइएको छ। उनीसँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 27 पुगेको छ। गत साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो।